दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय अन्यायको लागि बुलन्द आवाजको धनी मानेका लोकनाथ आचार्य हुनुहुन्छ। सम्भवतः यति बेला गायिका एलिना चौहानको विषयले लिएर उग्र रूप पनि लिएको छ। सँगसँगै उनी ठगीको मुद्दामा अर्थात् उनीमाथि कसैले ठगेको जालसाजी गरेको कुरा पनि बाहिरिएको छ। हिजो मात्र लाइभ आएपछि हामी यसै विषयमा केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
हस्, धन्यवाद।
यति बेला गायिका एलिना चौहान प्रायःजसो मिडियामा सधैँ चर्चामा छिन्।
हजुर।
हिजो प्रेम, विवाह, डिभोर्स र ठगिएको कुरा सम्भवतः 4 पुस्ता गइसकेको छ।
हजुर।
गायिका एलिना चौहान नै खालि मिडियामा आउनुको कारण के?
होइन, अब यो कन्ट्रोभर्सी रूपकोमा पनि उहाँ एकदमै अब्बल मान्ने मैले चाहिँ सामाजिक सञ्जालमा कहिले तपाईँको के विवादमा निस्किनुहुन्छ, कहिले तपाईँको गीतको विवादमा निस्किनुहुन्छ, कहिले होइन डिभोर्सका कुराहरूले निस्किनुहुन्छ, कहिले बिछोडका कुराहरूले निस्किनुहुन्छ, होइन एउटा गर्लफ्रेन्ड ए के भन्छ बोयफ्रेन्डसँगको सम्बन्ध छुट्यो भनेर आउनुहुन्छ, फेरि त्यही बोयफ्रेन्डसँग चाहिँ बिहे गर्नुहुन्छ होइन।
हो।
अनि अहिले आउँदा आउँदा त्यो हुँदा हुँदै अहिले चाहिँ तपाईँको दुबईमा मलाई ठग्यो भनेर चाहिँ तपाईँको त्यहाँ एकजना व्यक्तिको नाम नखुलाउँ अहिले, त्यो व्यक्तिले चाहिँ मलाई ठग्यो भनेर चाहिँ उहाँ फेरि अहिले मलाई ठग्यो भनेर सामाजिक सञ्जालमा यत्रतत्र रूपमा सर्वत्र रूपमा चाहिँ छरिराख्नु भएको छ।
अब नेपाली कलाहरूलाई हामीले विशेष गरी प्रोत्साहन गर्नुपर्ने हो, तर यति बेला हेर्ने हो भने गायिका ठगिसकेपछि यो आयोजकको कमजोरी हो कि अर्थात् गायिका एलिना नै आफैमा अलिकति अशक्त, उहाँ आफैमा कमजोरी हो यो?
होइन, मैले त्यो सर धेरै त हेर्न भ्याएको थिइनँ, मैले थोरै भिडियो त हेरेको थिएँ होइन। एलिना चौहानले चाहिँ तपाईँको त्यहाँनिर भनिराख्नु भएको छ मलाई चाहिँ ठगी गरियो भन्नुभयो, तर के कारणले भन्दाखेरि चाहिँ जस्तो म उहाँलाई दुःख परेको थियो, अहिले नाम नखुलाउँ होइन, दुबईमा प्रोग्रामको लागि जाँदाखेरि चाहिँ उहाँलाई दुःख पर्यो, मलाई दुःख पर्यो, ल यति चाहिँ मलाई सहयोग गर्नु पर्यो, यस्तो भएको छ भनेर चाहिँ एउटा दुःख मनाउ गरेको कारणले त्यो पैसा मैले छोडेको थिएँ, तर त्यो पैसा चाहिँ मलाई चाहिँ उपलब्ध भएन भन्ने कुराहरू उहाँले निकाल्नु भएको थियो, त्यही होइन र?
त्यो मात्रै होइन, यति बेला उहाँलाई बोलाउनको लागि म अर्गनाइजेसन हुँ भनेर उता म्यानेजरको भूमिका हो।
होइन, त्यो कुरा म जोड्दैछु। अब तपाईँको त्यो भइसके पछाडि एलिना चौहान जब यहाँ आइसके पछाडि जुन त्यो अभियोग लागेको छ, एलिना चौहानले जसलाई चाहिँ ठग भनेर साबित गर्नुभएको छ, उहाँले चाहिँ म एलिनाको के भन्छ अर्गनाइजरको टिमको मान्छे हो भनेर एलिनालाई खबर गर्ने र एलिनाको तर्फबाट चाहिँ अर्गनाइज टिमलाई खबर गरेर चाहिँ तपाईँको म चाहिँ एलिनाको म्यानेजर हो होइन, तपाईँहरूले एलिनालाई बोलाउनु पर्छ भने पहिला एडभान्स हाल्नुहोस् भन्ने टाइपका कुराहरू गरेर त्यहाँबाट पैसा एलिनाको नामबाट पैसा ठगी गरिएको भन्नेको कुराहरू चाहिँ निस्केको छ।
हो। हो।
तर यथार्थ रूपमा त्यो कुराहरू आज भर्खर सुनिएको त होइन होला, होइन?
उहाँले भन्नुभयो त टाइम कुरेको, बारम्बार रिक्वेस्ट गर्दा पनि उहाँले फिर्ता नगर्ने र आफ्नो रेस्पोन्स नदिइसकेपछि म मिडियामा बोल्न बाध्य भएको भन्ने यो हिसाबले कसैको चरित्र हत्या।
होइन, तपाईँको एउटा कुरा चाहिँ मैले के भन्छु भने होइन, गायक गायिका भइसकेपछि कलाकार भइसकेपछि एउटा ठाउँमा लिमिटमा बस्न सक्नुपर्छ होइन। तपाईँको लिमिटमा म गायक हो, म गायिका हो, म कलाकार हो भनेर तपाईँको त्यो छारपष्ट रूपले हिँड्दाखेरि त्यसको परिणाम भनेको यस्तै आउँछ हेर्नुहोस् होइन। किन भन्नुहुन्छ भने ठिक छ, उहाँलाई ल एलिना चौहानले गरेका कामको पारिश्रमिक दिएन, त्यो मान्छेले दिएन, त्यसलाई ठिक छ, एलिना चौहानले माग्नु ठिक छ, तर एलिना चौहान आफै स्वयं गायिका हुँदाहुँदै पनि होइन, आफै स्वयं कलाकार हुँदै गर्दा पनि त्यो यसरी एलिना चौहानले चाहिँ त्यो जो व्यक्तिलाई आरोप लगाउनु भएको छ होइन, त्यो व्यक्तिलाई चाहिँ एलिना चौहानले उसको म्यानेजर, एलिनाको म्यानेजर म हो भन्ने, उता अर्गनाइज टिमको मान्छे चाहिँ म हो भनेर त्यसरी गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ के हेरेर बसेको थिएन होला त्यो एलिना चौहान भनिसकेपछि सर हेर्दाखेरि मलाई अलिकति कस्तो कस्तो पनि लाग्यो अलिकति होइन।
होइन सर, यस्तो हो नि त, यो पहिलो घटना होइन नि त, कलाकार नेपालमा ठगिएको पहिलो घटना हो र तपाईँले एकजना व्यक्तिमाथि इङ्गित गर्दै हुनुहुन्छ।
होइन, पहिलो होइन इङ्कित गरेको छैन मैले, हुन सक्ने त्यस्तो सम्भावनाको कुरा गरेको, मैले डाइरेक्ट इङ्कित गरेर कुरा त गरेको छैन होइन। एलिना चौहानलाई मैले डाइरेक्ट इङ्कित गरेको छैन र जो आरोप लागेको व्यक्ति हुनुहुन्छ उहाँलाई पनि मैले इङ्कित त गरेको छैन हेर्नुहोस् होइन।
तपाईँको सम्भावना छ क्या त्यस्तो कुराहरू? कतिपय ठिक छ एलिना चौहानको केसमा त्यो नहोला, तर कतिपय ठाउँमा त त्यो भएको छ नि त। कलाकारसँग मिलेर अर्गनाइज टिम मिलेर पनि तपाईँको ठगेका धेरै केसहरू छन् नि त होइन।
हो
यो एउटा अहिले भर्खरै सार्वजनिक भयो भन्दैमा चाहिँ यो एउटा मात्रै नेपालमा एलिना चौहानमाथि मात्रै घटेको कुराहरू त होइन नि त, विभिन्न कलाकारहरूमा घटेका कुराहरू छन् नि त, होइन त?
हो,
होइन, जस्तो मैले कसैलाई पनि इङ्कित गरेको छ त छैन नि त, होइन।
छैन।
भन्नुको मतलब चाहिँ तपाईँको यसरी चाहिँ उत्पात रूपले जाँदाखेरि चाहिँ अलिकति दयाभावको कुराहरू गरिरहँदाखेरि चाहिँ त्यसैको दयाभावको फाइदा उठाएर चाहिँ ठगी भएका कलाकारहरू चाहिँ धेरै छन्।
यो भन्दै गर्दा त हामीले त विशेष गरी एलिनालाई साथ दिएर उहाँ ठगिसकेपछि उहाँको विषयमा आवाज उठाउनु पर्ने, तर कता कता तपाईँलाई पनि एलिनाको फ्यान फलोवर्सले होइन यो मान्छे कस्तो रहेछ, जो पीडित छन् उनीमाथि नै झन् यति बेला आक्रोशित भइरहेका छन् पनि भन्ला नि।
होइन, म आक्रोशित होइन, म एलिना चौहानको ठुलो फ्यान होइन, म उहाँले गाएका गीतहरूको ठुलो फ्यान होइन, उहाँको आवाजको ठुलो फ्यान। मैले उहाँको विरोध गर्नुपर्छ भन्ने छैन, उहाँलाई सदैव सपोर्ट हो। जस्तो यो ठगी केसमा जसरी एलिना चौहानलाई ठगेको छ नि होइन, त्यो ठगलाई त अवश्य पनि कारबाही होला होइन। यसरी तपाईँको एलिना चौहानजीले चाहिँ तपाईँको आफूले पत्रकारहरूलाई चाहिँ होइन रिक्वेस्ट गरिसकेपछि अथवा आफूले अगाडि आएर चाहिँ लाइभ गरिसके पछाडि त्यस पछाडि बल्ल त तपाईँको त्यो आरोपित व्यक्ति त बल्ल सम्पर्कमा आयो नि त होइन। भनिसके पछाडि होला त्यहाँभित्रका अब अरू कुराहरू होलान् होइन, चोरले म चोर हो त कहिले पनि भन्दैन हेर्नुहोस् होइन।
हो।
अब त्यो भएको कारणले उहाँहरू बिचको एउटा सम्झौता होला के होला, तर मैले बारम्बार भनिरहेको छु म यहाँ कसैको विरोध गर्न आएको होइन, कसैको विरोध पनि गरेको छैन मैले होइन। एलिना चौहान, गायिका एलिना चौहानको सपोर्टर्स हो म होइन, फ्यान पनि हो म होइन। उहाँले धेरै गीतहरू पनि गाउनुभएको छ, अहिले भर्खरै पनि डिभोर्सका केसहरूबाट पनि गुज्रिँदै हुनुहुन्छ उहाँ होइन त।
हो।
त्यो हुँदै गर्दा फेरि तपाईँको त्यसरी ठगी धन्दा गर्ने मान्छेलाई चाहिँ होइन यसरी सामाजिक सञ्जालमा आउनुभन्दा होइन प्रत्यक्ष रूपमा प्रशासनिक तरिकाले चाहिँ एउटा नियम कानुनमा रहेर चाहिँ कारबाहीको दायराभित्र पुर्याउनुपर्छ भन्ने मेरो माग हो क्या।
आखिर एलिनालाई साँच्चै 7.5 दशा लागेको हुन् कि सधैँ जस्तो उहाँमाथि वज्रपात परिरहेको छ? भर्खरै डिभोर्सको हल्ला चर्चा सेलाउन नपाउँदै उनीमाथि ठगेको कुरा बाहिर आइसकेपछि एलिनामा जुन खालको एउटा गुण थियो, जुन खालको जनता लोभ्याउने क्रेज थियो, तर बिस्तारै उहाँमाथि आएको यो विभिन्न खालका न्युजले चाहिँ उनको क्रेज घट्छ।
हजुर हजुर, कसरी घट्छ? एलिना चौहानको होइन, गायिका एलिना चौहानको फ्यान फलोवर्स घट्ने त कुरै छैन क्या यहाँ, त्यो घट्ने आधारै छैन भने फ्यान फलोवर्स त झन् बढेर जान्छ।
होइन।
अब एलिना चौहान हेर्दै जानु होला होइन, केही समयपछिको चर्चित गायिका हुने छिन्। जसरी पहिलो रूपमा पहिले चर्चित छिन् त्योभन्दा अझ एक दुई स्टेप बढी भएर चाहिँ होइन बढीको चर्चित भएर चाहिँ उहाँ नेपालमा अझै पनि चर्चित रहने छिन् क्या।
अहिले जसरी उहाँ बढिराख्नु भएको छ अगाडि, साँच्चीकै एक हिसाबले भन्यो भने उनीमाथि वज्रपात अथवा दसैँ लागेको हो त?
दशा त लागेको, ठुलो वज्रपात पनि परेको। अब तपाईँको किन भन्नुहुन्छ भने विभिन्न तरिकाले चाहिँ उहाँ अहिले फसिराख्नु भएको अवस्था छ। हेर्नुहोस्, एक त तपाईँको ठग्यो होइन, ठगी केस गर्यो, अर्को तपाईँको यता डिभोर्स भयो होइन। अब मैले त्यो डिभोर्सको कुरा मैले थोरै कुरा जोड्न चाहिहालेँ होइन। जस्तो हिजोका दिनमा माया प्रेममा बसिरहँदा उहाँहरूको त लभ म्यारिज हो नि त होइन, माया प्रेममा रहिरहँदाखेरि बसिरहँदाखेरिका दिनमा त्यतिखेर राम्रो लाग्ने मान्छे, आनीबानी राम्रो लाग्ने मान्छे होइन, कदेखि ग्यासमा आनीबानी बुझेको मान्छे यतिखेर आएर डिभोर्स गर्नुको मुख्य कारण चाहिँ के होला होइन, मुख्य कारण के होला?
हो।
अर्को कुरा तपाईँको जब डिभोर्स एलिना चौहानको पतिसँग चाहिँ जब डिभोर्स हुने हल्ला चल्यो त्यस पछाडिका हरकतहरू एलिना चौहानको श्रीमानको हरकतहरू देख्दाखेरि कता कता एलिना चौहानलाई चाहिँ हटाएर होइन अर्को श्रीमती ल्याउने तयारीमा छन् कि भन्ने कुराहरू पनि गर्न सकेँ क्या मैले चाहिँ
भनेपछि उनी खुसी भए, उनी हाँसे भन्ने चाहिँ तपाईँको भनाइ।
होइन। खुसी भए हाँसे, खुसी भए हाँस्ने त अब तपाईँको भित्री मनको पीडाहरू जे जस्तो भए पनि होइन, बाहिरी हाँसो हाँसेर चाहिँ त्यो तपाईँको हाँस्यो यस्तो गर्यो उस्तो गर्यो भनेर त हामीले भन्न पाइन्न होला होइन, त्यो त उहाँहरूको अधिकारको कुराहरू हो। त्यही पनि तपाईँको वास्तविक यथार्थ कुरा चाहिँ कसरी मैले भन्न चाहिरहेको छु भने, कसरी निहालिरहेको छु भने, छुट्टापुट्टा हुने एउटा डिभोर्ससम्मको केससम्म पुग्दै गर्दा एलिना चौहानका श्रीमान चाहिँ जो अस्ट्रेलियामा अर्कै पर स्त्रीसँगहरूसँग चाहिँ रमाउने होइन, हिँड्ने त्यो किसिमको बेहोरा होइन, बानी बेहोरा देखाइसकेपछि एलिना चौहान दिक्क भएर डिभोर्स गर्न बाध्य भएकै हुन् कि भन्ने एउटा शङ्का के मेरो तर्फबाट। त्यो वास्तविक कुरा त उहाँहरूलाई नै थाहा होला, हामीलाई त थाहा छैन।
भनेपछि अहिले जुन खालको सामाजिक सञ्जालमा उहाँको श्रीमानको टिकटक भिडियोहरू आइरहेको छ, यसमा यो डिभोर्सको हल्ला र त्यो भिडियोले थप बल पुग्छ।
पुग्छ।
भनेपछि आफ्नो मनको पीडा कसैमाथि पोख्नै नपाउने हो,
यस्तो हो सर, मनको पीडा भन्नाले तपाईँको जस्तो हुन्छ नि, आफूलाई मनमा कति पीडा परेको छ भने त आफूलाई थाहा हुन्छ नि, त्यो बाहिरी रूपमा हो हल्ला गरिराख्नु पर्ने, बाहिरी रूपमै ल्याएर देखाइराख्नु पर्ने त्यस्तो त होइन नि त सर।
खुसी व्यक्त गरेको होला नि त उहाँले, त्यसलाई पनि त त्यसरी पनि बुझ्न सकियो नि।
एलिना चौहानको श्रीमानले चाहिँ ठिक छ मसँग डिभोर्स भयो, बल्ल ठिक भयो भनेर खुसी व्यक्त गरेको हो कि भन्ने भन्न पनि सकिन्छ, होइन, खुसी व्यक्त गरेको पनि हुनसक्छ, के थाहा
तर नेपालमा अन्य धेरै गायिकाहरू पनि हुनुहुन्छ, भर्खरै उदाउँदोदेखि हिजोको यति बेला साङ्गीतिक क्षेत्रका धरोहर मानेका गायिकाहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँहरू खासै त्यति चर्चामा नि आउनुहुन्न, कन्ट्रोभर्सीमा नि आउनुहुन्न, प्रायः जसो मिडियामा सधैँ जसो छाइराख्ने, गीत आउँदाखेरि पनि चर्चामा आइराख्ने। कतिले चाहिँ के भन्छन् भने एलिना चौहानको नयाँ गीत आएको छ, गीत चलाउनको लागि कन्ट्रोभर्सी ल्याइयो पनि भने।
होइन, त्यो अब कन्ट्रोभर्सी ल्याइएको भए त यदि गीत चलाउनको लागि त्यो कन्ट्रोभर्सी ल्याइएको थियो भने उहाँ अस्ट्रेलियादेखि डिभोर्स गर्नको लागि जिल्ला अदालतमा त आइपुग्दैन थियो होला कि के हो,
हो।
होइन त? गीत चलाउनेकै लागि चाहिँ तपाईँको आफ्नो खर्च गरेर, प्लेन खर्च गरेर, दुनियाँदारी गरेर चाहिँ तपाईँको हतार हतार गरेर नेपाल त आइपुग्दैन थियो होला।
भनेपछि अहिले नेपाल आइसक्नु भएको छ उहाँको श्रीमान?
नेपाल आइसकेको भन्ने खबर सुनेको, जिल्ला अदालतमा गइसकेको भन्ने कुराहरू चाहिँ सुनेको सामाजिक सञ्जालबाट, फेरि प्रत्यक्ष रूपमा मैले भेटेको पनि छैन, देखेको पनि छैन, हेर्नुहोस् होइन। अर्को कुरा तपाईँले अहिले भन्नुभयो नि, जसरी गीत चलाउनको लागि चाहिँ यो कन्ट्रोभर्सी रचिएको हो कि भन्नुभयो नि होइन, के यही मात्रै एउटा बाटो छ त गीत चलाउनको लागि? हिजोका दिनमा चाहिँ तपाईँको हिजोका दिनमा गायक गायिकाले गाएको थिएन र, हिजोका दिनमा गीत थिएन र, चलेका थिएनन् र? रेडियो नेपालबाट बज्थ्यो त्यस्ता राम्रा गीतहरू, चलेकै थिए त होइन भन्नु न। गायक गायिका को हो के हो चिन्नु छैन, एउटा रेडियोबाट बजेको गीतमा कति हाइलाइट थिए। अहिले आएर एउटा कन्ट्रोभर्सी गर्नुपर्छ त गीत बजाउनको लागि, गीत चर्चा हुनको लागि एउटै फन्डा, दुनियाँ फन्डा मचाउनु पर्छ त पर्दैन नि त। यदि गीत चलाउनकै लागि चाहिँ एलिना चौहानले यो फन्डा मचाएको थियो भने, यदि हो भने उसको गीतलाई पनि कारवाही गर्नुपर्छ र उसलाई पनि कारवाही गर्नुपर्छ
तर हेर्ने हो भने हिजोको डाटा हेर्ने र आजको डाटा हेर्ने हो भने लगभग मिल्छ। हिजो उहाँको प्रेमको बिछोडको गीत, त्यसपछि विवाह सँगसँगै डिभोर्स हुँदा हुँदा डिभोर्सको चर्चा सेलाउन नपाउँदै पूर्णत फेरि यति बेला ठगिएको केस आउँदै गर्दा आफू कतै सामाजिक सञ्जालबाट हराउँछु कि भनेर चाहिँ उहाँ अझ धेरै छाउनको लागि कतै यो बाटो अपनाएको होइन भन्ने खालको प्रश्न।
होइन। अब जस्तो आफूलाई परेको पीडा त सार्वजनिक रूपमा भन्न त पाइयो होइन, किनभने तपाईँको सार्वजनिक रूपबाट जति गर्दा पनि जस्तो कसैले पैसा खाइदिएर भागेको छ, ठगेको छ, तर त्यो मान्छे सम्पर्कमा छैन भने सामाजिक सञ्जालबाट गइयो भने केही हदसम्म होला भन्ने उहाँको धारणा भएर नै सामाजिक सञ्जालमा उहाँ आउनुभएको होला।
हो।
तर त्यो मात्रै होइन नि त, सामाजिक सञ्जाल मात्रै विकल्प छैन नि त, नियम कानुन अनुसार अगाडि बढाउँ न होइन।
भनेपछि
एउटा प्रशासन छ, नियम कानुन छ, नियम कानुनसँग चाहिँ आबद्ध भएर चाहिँ अगाडि बढाउँ न, छ नि, छ न त। तर सामाजिक सञ्जालमा यो दुनियाँ तपाईँको टिका टिप्पणी गरेर दुनियाँलाई गाली गलौज गरेर त्यसरी आउनु त गलत हो जस्तो लाग्छ मलाई पनि कि
यो भन्दै गर्दा जसले उहाँलाई ठगिएको छ, जोबाट उहाँ ठगिनु भएको छ, के भन्नुहुन्छ तपाईँ एउटा उहाँको फ्यान भएको हिसाबले?
होइन। मैले अब कसैलाई गाली गर्नुपर्ने यहाँ केही पनि देखेको छैन, हेर्नुहोस्। मैले गाली गरेर हुने केही पनि होइन, हेर्नुहोस् होइन। मैले यहीँबाट म भन्छु, गायिका एलिना चौहान जसले चाहिँ आरोप लगाउनु भएको छ, नाम इङ्कित नगरौँ, उहाँ दुबईमा हुनुहुन्छ भन्ने कुरा छ होइन।
हो।
अब उहाँले यदि एलिना चौहान जस्तो मान्छेलाई उहाँले ठग्नु नै भएको हो भने होइन, उहाँबाट लिएका जति पेमेन्टहरू छन्, पैसाहरू छन्, यदि उहाँले लिनुभएको भने तुरुन्त पैसा फिर्ता गरिदिनुहोस्, उहाँको पारिश्रमिक फिर्ता गरिदिनुहोस् होइन, कुरै खत्तम। यो सामाजिक सञ्जालमा यो आएर अनुहार छापेर होइन, सामाजिक सञ्जालमा अनुहार छापेर हाइलाइट बनेर पाउने केही पनि होइन। एउटा पाउने भनेको बेजेत होइन त?
हो।
तपाईँको त्यसरी ठगी धन्दामा, केमा ठगी धन्दामा होइन?
आयोजकलाई पनि भ्रममा नपर्न भन्ने अनुरोध गर्नुपर्ने होला।
हो,
सम्बन्धित व्यक्तिसँग कुरा गरेर मात्र आफ्नो कार्यक्रम अगाडि बढाउनु पर्ने पनि त होला। म कसैको म्यानेजर हुँ भन्दैमा सम्पूर्ण जिम्मेवारी दिँदै गर्दा अहिले जसरी घटना घट्यो त्यो घटना फेरि नदोहोरेला भन्न पनि त सकिन्न।
होइन, यस्ता यस्ता घटनाहरू दोहोरिन्छन्, हेर्नुहोस्, फेरि पनि दोहोरिन्छन्। कतिपय तपाईँको ल कतिपयलाई चाहिँ ल म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर ती विदेशमा बसेका मान्छेहरूले नै होइन अर्गनाइजरसँग कुरा गरेर चाहिँ होइन कतिपय यताबाट पनि उताबाट पनि ठगिराखेका कुराहरू पनि हामीले सुनेका छौँ होइन। जस्तो यहाँबाट एउटा पारिश्रमिक भन्ने, उहाँ गएर अर्को पारिश्रमिक दिने, भने जति पारिश्रमिक नदिने, कलाकारहरूको इज्जत नगरिदिने होइन, त्यो कुराहरू पनि हामीले सुनेका छौँ।
हो।
र यो कुराको समाधान भनेको चाहिँ प्रत्यक्ष अर्गनाइजरसँग चाहिँ बसेर डिल गर्नु होला होइन। र कसैबाट फोन आयो र यति उति भनेर तपाईँको कसैले पैसा भन्यो भने त्यसमा नफस्नु होला। डाइरेक्ट अर्गनाइजरसँग तपाईँको फेसबुकमा हुन्छ या केमा हुन्छ, सामाजिक सञ्जालमा मार्फत पनि त गर्न सकियो नि त होइन। प्रत्यक्ष भेटिराख्नुपर्छ भन्ने त छैन नि त। यहीँबाट यकिन गरेर, सत्य र तथ्य यकिन गरेर होइन जानु होला। अतालिएर हाम फालेर विदेश जान पायो भनेर नजानु होला। अहिलेका यी उच्छृङ्खल कलाकारहरूलाई मैले भन्दैछु, उच्छृङ्खल भन्छु क्या म अहिले होइन। अहिलेका गीतहरू सुन्नु भएको छैन होइन, कोही उताउला उताउला गीत आइरहेछन् होइन। सामाजिक सञ्जालमा चल्नैका लागि कतिपय मान्छेहरू रिस राखेर पनि एकले अर्कालाई गीतकै माध्यमबाट व्यङ्ग्य हानेर पनि गीत निकालिराखेको अवस्था छ।
हो।
यी कुराहरू चाहिँ समाधान हुनु पर्यो होइन। र यी कुराहरू चाहिँ तपाईँको राष्ट्रले पनि हेर्नुपर्छ, नेपाल सरकारले पनि हेर्नुपर्छ र गायक गायिकामाथि एउटा कलाकारमाथि भएको अत्याचारलाई चाहिँ रोक्नुपर्छ।
यो भन्दै गर्दा हामी भिडियोको अन्त्यमा पनि छौँ। गायिका एलिना चौहानको फ्यान र उहाँमाथि परेको वज्रपात र पछिल्लो समय आइरहेका कन्ट्रोभर्सी बारे तपाईँको मनमा लागेको भित्रैदेखि केही जिज्ञासा छ?
मैले गायिका एलिना चौहानलाई चाहिँ मैले सिधै के भन्छु भने होइन, जति छन् ठिक छ, मनमा राख्न सक्नु भएन होइन, आफ्नो पीडा तपाईँले मनमा लुकाउन सक्नु भएन, व्यक्त गर्ने ठाउँ सामाजिक सञ्जाल मात्रै छैन, एउटा कुरा। अर्को कुरा कतिपय नाटकीय ढङ्गले उहाँले देखाइराख्नु भएको छ। जस्तै त्यही अस्ट्रेलियामा बस्दा पनि तपाईँको कहिले यता लाली दल्ने, कहिले उता दल्ने, त्यो के के दलेर होइन मलाई मार्यो मलाई कुट्यो भन्ने जस्ता ती हरकतहरू नदेखाइदिनु होला। सामाजिक सञ्जालको दुरुपयोग नगरिदिनु होला होइन। सामाजिक सञ्जालमा आफ्नो पीडाहरू व्यक्त गर्न मन लाग्यो भने स्पष्ट रूपमा व्यक्त गरिदिनु होला, अस्पष्ट रूपमा होइन, र शङ्कास्पद कुराहरू चाहिँ नगरिदिनु होला, सामाजिक सञ्जालको दुरुपयोग नगरिदिनु होला भन्न चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।